हुन्छ, प्रभुलाई महिमा भएको होस्। अनि यहाँहरू सबैलाई प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हालेलुया, हालेलुया। हामी परमेश्वरको उपस्थितिमा छौँ। आमेन। अलि ठुलो स्वरले भन्नुहोस् न आमेन भनेर। आमेन। हालेलुया, हालेलुया। माइकले समस्या दिए पनि घाँटीले समस्या दिएको छैन। आमेन। म विश्वास गर्छु कि तपाईँको कानले पनि समस्या देखाइन भनेर। अझै ठुलो स्वरले भन्नुहोस् त आमेन। अनि म चाहिँ एउटा आशिषित मान्छे हो भनेर भन्नुहोस् त। हालेलुया। आजको दिनमा चाहिँ म चाहिँ सबैभन्दा ठुलो आशिषलाई लिन गइरहेको छु भनेर भन्नुहोस् त आफूले आफूलाई। आमेन। म विश्वास गर्छु कि तपाईँ जुन आशा र विश्वासमा आउनु भएको छ त्यो आशा र विश्वास चाहिँ परमप्रभु परमेश्वरको उपस्थितिमा बस्दा बस्दा पुरा भइसकेको घोषणा गर्छु। आमेन, आमेन। जसले अठोट गरेर विश्वास गर्छ, हेर्नुहोस् है, जसले अठोट गरेर विश्वास गर्छ, नभएको कुरा पनि भयो भनेर घोषणा गर्छ, अनि त्यसको निम्ति चाहिँ त्यो चाहिँ पुरा हुन्छ। आमेन, आमेन। आज तपाईँ कुन आशा र विश्वासमा आउनु भएको छ? हेर्नुहोस्, तपाईँसँग नभएको कुरा तपाईँ प्रभुले गर्नुहुन्छ भनेर यो ठाउँमा तपाईँ आउनु भएको छ भने साँच्चै प्रभुले तपाईँको जीवनमा काम गर्नुहुन्छ। हालेलुया, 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 हालेलुया। प्रेरितको पुस्तकमा एक ठाउँमा चाहिँ कर्नेलियसलाई चाहिँ परमेश्वरले कस्तो मजाले सम्झिनु भएको छ हेर्नुहोस् है। कर्नेलियसलाई 10 अध्यायमा हुनुपर्छ। कर्नेलियसलाई परमेश्वरले यस्तो मजाले सम्झिनु भयो। पुरानो नियमदेखिको नयाँ नियममा आउने बेलामा कर्नेलियसको जीवनमा एउटै कुरो उसले चाहिँ के राम्रो काम गरेको थियो भन्दाखेरि चाहिँ उसले उसको जीवनमा चाहिँ प्रार्थना गर्ने काम गर्दो रहेछ। हालेलुया, हालेलुया। अनि अर्को चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ उसले चाहिँ गरिबहरूलाई मजाले दिँदो रहेछ। हेर्नुहोस् है, सुन्नुहोस् है, मजाले दिँदो रहेछ। अनि एक दिन परमेश्वर सिंहासनमा बस्दै गर्दाखेरि परमेश्वरले के सम्झनु भयो भने कर्नेलियसको प्रार्थना परमेश्वरले सम्झनु भयो। कर्नेलियसलाई यसरी सम्झनु भयो कि यसले चाहिँ दिन दुखी गरिबलाई चाहिँ मजाले हेर्दो रहेछ, अब यसको प्रार्थनाको उत्तर चाहिँ म दिन जानु पर्यो भनेर परमेश्वरले सिंहासनबाट कर्नेलियसलाई चाहिँ उत्तर दिनुभएको छ। हालेलुया, हालेलुया, हालेलुया। आज परमेश्वरले तपाईँलाई सम्झनु भएको छ। अलि मजाले भन्नुहोस् न आमेन भनेर। परमेश्वरले सम्झिरहेको छ, तपाईँ आमेन भन्दै हुनुहुन्छ। परमेश्वरले तपाईँलाई सम्झँदै हुनुहुन्छ। अलि ठुलो स्वरले आमेन भन्नुहोस्। तपाईँको आमेनै पुगेन। पछाडिबाट ल हाम्रो भाउजूहरूबाट भन्नुहोस् त, अलि ठुलो स्वरले भन्नुहोस् त। परमेश्वरले आजको दिनमा तपाईँलाई सम्झनु भएको छ। तपाईँको आँसुलाई परमेश्वरले देख्नु भएको छ। जसले हेर्नुहोस् है, जसले परमेश्वरको उपस्थितिमा बसिकन यस्तो परमेश्वरलाई आँसुका साथ थाम्न नसक्ने आँसु झर्दै थियो। हेर्नुहोस् है, पवित्र आत्माले तपाईँलाई यस्तो त्यो हृदय कहिल्यै नपग्लिने हृदयलाई पनि च्याप्प समातेर छोइरहनु भएको थियो। अनि तपाईँको आँखाबाट चाहिँ आँसु रोकिएकै थिएन। हेर्नुहोस् है, यस्तो भइरहेको थियो त्यो भित्र। प्रभुले तपाईँलाई सम्हाल्दै हुनुहुन्थ्यो, तपाईँ आफूले आफूलाई लडाउँदै हुनुहुन्थ्यो, उठाउँदै हुनुहुन्थ्यो, कहाँ लड्ने भनेर खोज्दै हुनुहुन्थ्यो, तर पवित्र आत्माले तपाईँलाई सम्हाल्दै हुनुहुन्थ्यो। पवित्र आत्माले आजको दिनमा चाहिँ तपाईँलाई चाहिँ सम्हाल्दै हुनुहुन्छ। हालेलुया, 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 हालेलुया। अनि हामी चाँडो चाँडो वचनमा जानेछौँ। हामी मत्ती 6:33 पदलाई हेरिकन हामी जानेछौँ। मत्ती 6:33 पद यदि कसैले पाउनु भएन आफ्नो ठाउँमा, तपाईँले मजाले जुरुक्क उठेर तपाईँ पढ्न सक्नुहुनेछ। आज प्रभुले हाम्रो बिचमा एउटा अद्भुत कार्यलाई गर्दै हुनुहुन्छ।
मत्ती 6:33 पद। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्।
आमेन। हामी सबैजनाले भन्नेछौँ है, जो कोसँग बाइबल छ यसरी बाइबल पल्टाउनुहोस् त, माथि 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 बाइबल कोसँग, अझै माथि गर्नुहोस् न पुरा यसरी, अरूले पनि देखोस् न नल्याएको मान्छेले। माथि गर्नुहोस् त यसरी, जोसँग बाइबल छ। तपाईँको लडाइँ जित्ने भनेको यही बाइबलले हो, यही भित्रको वचनले लडाइँ जित्ने हो। तपाईँको रोगलाई निको अनि चङ्गा पार्ने यही भित्रको वचनले हो। तपाईँको जीवनमा श्रापहरूलाई काट्ने पनि यही हो, यही वचनले हो। तपाईँको जीवनमा प्रार्थनाको उत्तरले पनि यही वचनले हो। हालेलुया। अनि यही वचन छैन भनेपछि के हो भन्दाखेरि, म थुप्रोचोटि के भन्छु भन्दाखेरि मान्छेहरूलाई सुन्नुहोस् है, थुप्रोचोटि आजको दिनदेखि तपाईँले आफ्नो बानीलाई सुधार्नुहोस्। जोसँग बाइबल छ त्यो संसारको सबैभन्दा धनी मान्छे, जोसँग बाइबल छैन त्यो मान्छे संसारको सबैभन्दा गरिब मान्छे। त्यो कारणले गर्दाखेरि तपाईँसँग बाइबल हुनुपर्छ। हालेलुया। अब यो वचनले भनेको छ, सुन्नुहोस् है, हामी सबैजनाले मेरो पछाडि पछाडि भन्नुहोस् है सबैजना। तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछन्। आमेन, आमेन, आमेन। अब तपाईँको आफ्नो साथीलाई हेरेर भन्नुपर्छ अब है, तपाईँको आफ्नो साथीलाई हेरेर भन्नुपर्छ अब है, मेरो पछाडि पछाडि भन्नुहोस् अनि साथीलाई हेर्नुहोस् है। कहाँबाट चाहिँ तपाईँले भन्नलाई सुरुवात गर्नुहोस् भन्दाखेरि र यी भनेपछि चाहिँ यसरी औँला ठडाउनुहोस् है। ल, तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर। अब औँला देखाउनुहोस् है। र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछन्। हेर साथी, पहिला तिमीले, तपाईँले पहिला परमेश्वरको राज्यको खोजी गर। तिमी जे खोजेर आएको छौ परमेश्वरले तिमीलाई दिनुहुनेछ। आमेन। पहिला के खोज्नु पर्ने रहेछ? परमेश्वरको राज्य। हालेलुया, हालेलुया। परमेश्वरको राज्य खोज्नु पर्ने रहेछ त पहिला सुरु, होइन? के खोज्नु पर्ने रहेछ? पहिला परमेश्वरको राज्य खोज्नु पर्ने रहेछ त। अनि हाम्रो स्वभाव चाहिँ के हुन्छ भन्दाखेरि, सुन्नुहोस् है, अब हाम्रो स्वभाव चाहिँ के हुन्छ भन्दाखेरि पहिला हामी संसारको थोक खोज्छौँ। अब कान एकदमै पल पार्नुहोस्। पहिला हामी संसारको थोक खोज्छौँ, त्यसपछि दुःख पाइसकेपछि मात्रै हामी परमेश्वरपट्टि आउँछौँ, परमेश्वरलाई खोज्छौँ। अनि यो वचनलाई भन्छौँ, के भन्छ भन्दाखेरि पहिला त परमेश्वरको राज्यको धार्मिकताको खोजी गर्नुपर्ने रहेछ त। सुन्नुहोस् है, सुन्नुहोस्, तपाईँको हृदयमा तपाईँले एउटा कुरालाई खोताल्नुहोस् कि पहिला सुरु तपाईँले के कुरालाई खोजेर चाहिँ आज तपाईँको जीवनमा दुःख आइपरेको छ। सुन्नुहोस्, घरको समस्या मिल्दैन, आर्थिक अवस्थाको समस्या मिल्दैन, पारिवारिक समस्यादेखि लिएर मण्डलीदेखि लिएर सम्पूर्ण कुराहरू लतालिङ्ग बिग्रिएको छ, भत्किएको छ। जति मिलाउने प्रयास गर्दाखेरि नि मिल्दैन। सुन्नुहोस् है, जति सुकै प्रयास गर्दाखेरि पनि मिल्दैन। हामीलाई के हुन्छ भने हामीलाई आशिष पाउन पनि एकदमै मनपर्छ। हेर्नुहोस् है, आशिष पाउन पनि एकदमै मनपर्छ, अभिषेक पाउन पनि एकदमै मनपर्छ, छुटकारा पाउन पनि एकदमै मनपर्छ, अभिषेकले भरेर होइन एकदमै परमेश्वरको कार्य सेवकाई गर्न पनि एकदमै मनपर्छ। अनि हामीलाई सांसारिक आशिषहरू पनि हाम्रै जीवनमा आओस् भन्ने हाम्रो इच्छा हुन्छ। तर हामीले एउटा कुरालाई सम्झनु पर्छ कि मैले साँच्चै परमेश्वरको राज्यको धार्मिकताको खोजी गरेको व्यक्ति म हो कि होइन। थुप्रोचोटि हाम्रो जीवनमा नि सुन्नुहोस् है, थुप्रोचोटि हाम्रो जीवनमा समस्या आउनुको कारण हामी के भन्छौँ भन्दाखेरि शैतान।
शैतान। शैतानले मलाई टाउको दुखाइदियो, शैतानले मेरो जीवनमा रोग ल्याइदियो, शैतानले मेरो सम्बन्धलाई बिगारिदियो, शैतानले मलाई यस्तो नराम्रो पारिदियो, शैतानले मेरो छोरा बिगारिदिएको छ, छोरी बिगारिदिएको छ, मेरो श्रीमती बिगारिदिएको छ, श्रीमान बिगारिदिएको छ, अशुद्ध कुरा खाएर हिँड्छ, पिउँछ, मोज मजा व्यभिचार यस्तो लथालिङ्ग शैतानले यति साह्रो कुराहरू गरेको छ मेरो जीवनमा। खालि शैतान। विश्वासीले एउटा कुरा पाएपछि खालि शैतान। विश्वासीले भनौँ न कुरा नमिल्दाखेरि शैतानले मलाई यस्तो गर्यो, घाममा मजाले हिँडेर आउँछ अनि घरमा आएपछि टाउको दुख्छ, शैतानले टाउको दुख्ने बनाइदियो मलाई। शैतान विश्वासीको एउटै कुरो कस्तो छ भने खालि शैतान, खालि शैतान, खालि शैतान, खालि शैतान। शैतान पनि वाक्क हुन्छ अरे क्या। अनि माथि सिंहासनमा परमेश्वरको अगाडि गएर के भन्छ अरे भन्दाखेरि तपाईँको विश्वासीहरू सबै तपाईँको छोराछोरीहरू छ नि होइन, मण्डलीमा बसेका छोराछोरीहरू सबै झुटो हो, तिनीहरू झुटो, खालि मलाई मात्रै दोष दिन्छ, खालि मलाई मात्रै दोष दिन्छ, झुटो हो त्यो, तिनीहरू सबै एउटा पनि साँचो छैन होइन, सबै झुटो हो। अब तपाईँले यहाँ एउटा कुरालाई थाहा गर्नुहोस् कि है, सबै कुरा शैतानबाट आउँदैन। अब याद गर्नुहोस् है, सबै कुरा शैतानबाट आउँदैन। तपाईँ यो भित्र समस्यामा तपाईँ आउनु भएको छ भन्दाखेरि तपाईँले याद गर्नुहोस् त, त्यो शैतानबाट आएको छ कि म आफैले गर्दाखेरि आएको छ? हेर्नुहोस् है, अब एकदमै ध्यान दिनुहोस्, एकदमै साह्रो ध्यान दिनुपर्छ। अब मेरो जीवनमा आएको समस्या नि, मेरो जीवनमा आएको समस्या शैतानबाट आएको छ कि मेरो आफ्नैबाट आएको छ? याद गर्नुहोस्, मैले कुरा बिगार्दाखेरि मेरो जीवनमा समस्या परेको हो होइन? हाम्रो टाउको हल्लिने सुरुवात भइसक्यो, हेर्नुहोस् है। अब बल्ल थाहा पाउँदै हुनुहुन्छ, हेर्नुहोस् है, मैले कुरा बिगारेको कारणले गर्दाखेरि आज म चाहिँ यस्तो समस्यामा छु होइन, म यस्तो समस्यामा छु, म दरिद्रमा छु, मेरो जीवनलाई मैले कति मिलाउने प्रयास गरेँ तर मिलिरहेको छैन भन्दाखेरि तपाईँले पहिला सुरु जीवनलाई हेर्नुहोस्, सुरुमा हेर्नुहोस्। शैतानले जहिले पनि ए शैतान निस्केर जा, भाग, यो त्यो भनेर भनिरहेको हुन्छन्, तर आफैले आफैलाई हेर्नुहोस् त कसको कारणले गर्दाखेरि हामी बिग्रिरहेको छौँ। तपाईँले मजाले ख्रिस्टलाई ग्रहण गरेको दिनदेखि नै तपाईँले आफ्नो जीवनमा प्रार्थनाको लहरलाई चलाएको भए नि तपाईँको घरमा सबै परिवार बाँचिसक्थ्यो होला अहिले। सुन्नुहोस् है, कसैले तपाईँको घरलाई बिगार्दैछ भनेपछि तपाईँले आफ्नो जीवनमा प्रार्थनाको लहर, धार्मिकताको कुरा, परमेश्वरको कुरालाई शक्तिशाली रूपमा खोजेको भए आज तपाईँको घर ढल्दैन थियो होला सायद। तपाईँको आर्थिक अवस्थाको घर पनि ढल्दैन थियो। शैतानले जहिले पनि तपाईँको आशिषहरूलाई, पहिला तपाईँ समृद्धि हुनुहुन्थ्यो, राम्रो हुन्थ्यो, काम गर्नुहुन्थ्यो, आराधना गर्नुहुन्थ्यो, प्रभुमा प्रार्थना गर्नुहुन्थ्यो, उपवास बस्नुहुन्थ्यो, सम्पूर्ण कुरा तपाईँको जीवनमा थियो। तर बिस्तारै बिस्तारै तपाईँले आफैले आफैलाई हेर्नुहोस् त, आज तपाईँ नाङ्गो हुनुहुन्छ। त्यो कारण के हो भन्दाखेरि त्यो कारण चाहिँ शैतानले गर्दाखेरि होइन, त्यो चाहिँ म आफैले गरेको कारणले गर्दाखेरि हो। हामी प्रभुसँग कतिको टाँसिएर बसेका छौँ हेर्नुहोस् है, कतिको प्रभुसँग हामी लिप्त छौँ। प्रभुले के भन्नुहुन्छ भन्दाखेरि तिमीहरू त मेरो शरीरको अङ्गहरू हौ भनेर भनेको छ। आमेन। हामी को हो? हामी ख्रिस्टको शरीरको अङ्गहरू हो, हो कि होइन? कसैले भन्छ कि म ख्रिस्टको अङ्ग होइन? कसले भन्छ? भन्दैन नि। ख्रिस्टको अङ्गलाई दुःख पाएर, यस्तो दुःख पाएर रोगमा छटपटेर, समस्यामा छटपटेर बसिरहेको छ, के ख्रिस्टको अङ्गलाई ख्रिस्टलाई दुख्दैन होला त? यदि ख्रिस्टलाई दुख्ने हो भने तपाईँ निको हुनुपर्थ्यो। यदि ख्रिस्टलाई मलाई मेरो खुट्टामा दुखिरहेको छ भनेपछि मैले चाल पाउनुपर्छ कि अब मेरो खुट्टा मैले के गर्नु पर्यो, राम्रोसँग हिँड्नु पर्यो, सफा सुग्घर गर्नु पर्यो, यसलाई के गर्ने, मैले मर्मत गर्नु पर्यो। अब यदि म ख्रिस्टको अङ्ग हो भनेपछि अब ख्रिस्टलाई दुख्नुपर्छ। अर्को कुरा, तपाईँ ख्रिस्टको निम्ति कतिको महत्त्वपूर्ण हुनुहुन्छ हेर्नुहोस् है। ख्रिस्टले स्वर्गबाट तपाईँलाई हेर्दाखेरि, ख्रिस्टले तपाईँको जीवनलाई हेर्नु पर्दाखेरि म चाहिँ यो व्यक्तिको जीवनमा शैतानलाई अनुमति दिन्न।
तपाईँ परमेश्वरको निम्ति कति बहुमूल्य बन्दै हुनुहुन्छ हेर्नुहोस् है। अब सुन्नुहोस्, कति बहुमूल्य बन्दै हुनुहुन्छ तपाईँ। हामी सेवकाई, प्रभु, वचन, उपवास, प्रार्थना सम्पूर्ण कुरा हाम्रो जीवनमा छ, तर म चाहिँ ख्रीष्टको निम्ति कति महत्त्वपूर्ण छु। यदि जो ख्रीष्टको निम्ति साह्रै महत्त्वपूर्ण व्यक्ति भन्छ नि, अब यो व्यक्तिको जीवनमा शैतानलाई परमेश्वरले अलाउ गर्नुहुन्न, अनुमति दिनुहुन्न चलाउनको निम्ति। हेर्नुहोस् है, म परमेश्वरको नजरमा कति बहुमूल्य भएर बसेको छु। अब त्यो भित्र हेर्नुहोस् है, त्यो भित्र श्राप जानको लागि, त्यो भित्र गरिबी जानको लागि, त्यो मान्छेलाई अड्काएर राख्नको निम्ति कुनै पनि शक्तिले सक्दैन। यदि तपाईँ परमेश्वरको निम्ति महत्त्वपूर्ण हुनुहुन्छ भने हेर्नुहोस् है, हामी भन्छौँ हो परमेश्वरको निम्ति हामी सबै महत्त्वपूर्ण हो, उहाँले हामीलाई माया गर्नुहुन्छ, उहाँले हामीलाई वास्ता गर्नुहुन्छ, उहाँले हाम्रो फिक्री गर्नुहुन्छ, तपाईँले चाहेको कुरा सम्पूर्ण कुरा दिनुहुन्छ, हो दिनुहुन्छ। हामी येशूलाई एउटा तवरले के कसरी देख्छौँ भन्दाखेरि उहाँ चाहिँ हामीलाई साह्रो प्रेम गर्ने मान्छे। तपाईँले जतिसुकै पाप गरे पनि, जतिसुकै अधर्म गरे पनि, जतिसुकै लडाइँ गरे पनि, व्यभिचार गरे पनि, मार काट पिट गरे पनि ख्रीष्टले तपाईँलाई क्षमा गर्नुहुन्छ, फेरि माया गर्नुहुन्छ मात्रै हामीले देख्छौँ, हो कि होइन? हो कि होइन? हामीले यही मात्र देख्छौँ, यही मात्रै देख्छौँ। भजन सङ्ग्रह 2:12 तपाईँले हेर्नुभयो भने त्यहाँ एउटा के वचन लेखेको छ भने पुत्रलाई चुम्बन गर। सुन्नुहोस् है, पुत्रलाई चुम्बन गर नत्र उहाँ रिसाउनुहुनेछ। हेर्नुहोस् है, यो वचन अलिकति गहिरो तरिकाले छ। यदि तपाईँले बुझ्नुभयो भने पुत्रलाई चुम्बन गर भनेको चाहिँ ख्रीष्टलाई तिमीले के गर, प्रेम गर। यदि तपाईँ सेवकाई गर्न चाहनुहुन्छ भने यसमा एउटा गहिरो कुराहरू लेखिएको छ। पुत्रलाई चुम्बन गरेको भनेको ख्रीष्टलाई प्रेम गर, उहाँलाई रिस नउठाऊ। अब हाम्रो जीवनमा त हामी कति साह्रो रिस उठाउँछौँ होला है, हो कि होइन? हरेक क्षण क्षण हामीले रिस उठाइरहेको हुन्छ, रिस ओहो हाम्रो जीवनमा हुने हो भने नि ख्रीष्टले त हामीलाई त एकैचोटि आगो झरेर नष्ट हुन्थ्यौँ होला हामी। एकचोटि आफैले आफैलाई ध्यान दिनुहोस् कि मैले पुत्रलाई चुम्बन गरेको छु कि छैन। चुम्बनको अर्थ चाहिँ यो हो कि मैले ख्रीष्टलाई प्रेम गरेको छ कि छैन। मैले ख्रीष्टलाई मेरो जीवनमा कति साह्रो ल्याउँदैछु, मेरो जीवनमा कति साह्रो मैले ख्रीष्टलाई मेरो जीवनसँग चाहिँ अर्पित गरेको छु, समर्पण गरेको छु। मेरो एउटा अङ्ग प्रत्यङ्गले भन्नुपर्छ कि म चाहिँ ख्रीष्टको हो भनेर। हालेलुया, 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 हालेलुया। थुप्रोचोटि थाहा छ तपाईँलाई, थुप्रोचोटि एउटा कुरालाई याद गर्नुहोस्, म चाहिँ ख्रीष्टको हो कि म शैतानको हो भने ठ्याक्कै छुट्टिन्छ। हेर्नुहोस् है, एउटा कुरा याद गर्नुहोस्, म चाहिँ ख्रीष्टको हो कि म शैतानको, ठ्याक्कै छुट्टिन्छ। अनि थुप्रोचोटि मान्छेले के भन्छ, यो सांसारिक छ, यो आत्मिकी छैन। अब यहाँबाट तपाईँले छुट्याउनु पर्छ कि ख्रीष्टलाई मैले मेरो जीवनमा कति साह्रो लिएर हिँड्दैछु, कति साह्रो प्रेम गर्दैछु, कति साह्रो वास्ता गर्दैछु, कति साह्रो मैले उहाँको नजिक जाने प्रयासहरू मैले गरेको छु। हालेलुया, हालेलुया, हालेलुया। हाम्रो जीवनमा अहिले भइरहेको परिणामहरू चाहिँ यो हो कि कतिपय कुरा चाहिँ शैतानले गर्छ, तर कतिपय परिणाम, समस्याको परिणाम चाहिँ म आफैले गर्दाखेरि हो। हेर्नुहोस् है, मेरो जीवनमा परमेश्वरले बोल्नु भएको अगमबाणीहरू छ, मेरो जीवनमा परमेश्वरको वचन छ, मेरो जीवनमा शक्तिशाली कुराहरू छ, तर आजसम्म पनि मेरो जीवनमा किन पुरा हुँदैन? तपाईँले याद गर्नुहोस् त, के म मण्डली सधैँ समयमा जाने व्यक्ति हो? के म परमेश्वरलाई मेरो तन मन धन दिइकन म परमेश्वरलाई आराधना गर्ने व्यक्ति हो? हेर्नुहोस् है, अब शैतानलाई यस्तो भित्र छटपटी हुन्छ, तपाईँले याद गर्नुहोस्, त्यो तपाईँलाई भएको छटपटी होइन, त्यो भित्र भएको अटेरी आत्मालाई भएको छटपटी हो। तपाईँ परमेश्वरको नजिक आउँदै गर्दाखेरि तपाईँले परमेश्वरलाई कति वास्ता गर्दै हुनुहुन्छ। यहाँ हामीले मत्ती 6:33 पहिला तिमीहरूले के चाहिँ खोजी गर, पहिला तिमीहरूले परमेश्वरको धार्मिकताको खोजी गर, धार्मिकताको खोजी गर, अनि यो संसारमा भएको सबै थोक त अटोमेटिकली म तिमीलाई थपिदिन्छु भनेर भन्नुभएको छ। हालेलुया, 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 हालेलुया। हाम्रो जीवनमा नि हाम्रो जीवनमा थुप्रोचोटि सुन्नुहोस् है, हाम्रो जीवनमा थुप्रोचोटि हामी पापलाई चाहिँ केही जस्तो पनि ठान्दैनौँ। हेर्नुहोस् है, पापले हाम्रो जीवनमा यति राज्य गर्छ, सुन्नुहोस् है, यति राज्य गर्छ, यति उसले हामीलाई चलाउँछ, तर हामीलाई पाप त पाप जस्तो पनि लाग्दैन। एउटा पाप मान्छेको जीवनमा आउँदाखेरि तपाईँले याद गर्नुहोस्, एउटा पाप मान्छेको जीवनमा आउँदाखेरि त्यो राष्ट्रलाई त्यसले के बनाउँछ? नष्ट पार्छ। र एउटा पाप एउटा मान्छेभित्र आउँदाखेरि त्यो मान्छेको जीवन मात्रै नभएर उसको परिवारको जीवन पनि उसले नष्ट गर्दैछ। यो पापको गहिराई सुन्नुहोस् है, पापको गहिराई। जब एउटा मान्छेले पाप गर्छ नि, पाप गरिसकेपछि त्यो व्यक्तिको जीवनमा मात्रै त्यसलाई नष्ट गर्दैन कि त्यो पापले तपाईँको सँगै भएको घरमा भएको व्यक्तिहरूलाई पनि नष्ट गर्नलाई सुरुवात गर्छ। हेर्नुहोस्, पाप यति साह्रो बढेर गइसकेको छ, हेर्नुहोस् है। तर हामी चाहिँ संसारमै छौँ, हामी संसारमै छौँ। वचनले के भन्छ? पहिला धार्मिकताको खोजी गर भनेर भनिरहेको हुन्छौँ, तर तपाईँ अनि हामी चाहिँ खालि संसारिक कुरालाई खोजी गर्दैछौँ। यही भित्रै बसिकन तपाईँले आफूले आफूलाई हेर्नुहोस् र प्रभुमा जाँच्नुहोस् कि म भित्र संसार लुकेको छ कि म भित्र ख्रिस्ट लुक्दैछ। याद गर्नुहोस्, म भित्र को छ? म भित्र संसार छ भने नि तपाईँलाई आत्मिकी व्यक्ति भन्दैन, तपाईँ संसारिक व्यक्ति हो। सुन्नुहोस्, जतिसुकै तपाईँ प्रार्थना गर्ने मान्छे होला, तपाईँ जस्तो सुकै तपाईँ सेवकाई गर्ने व्यक्ति होला, होइन, जस्तो सुकै शक्तिशाली तपाईँ मण्डली जानुहुन्छ होला, यदि तपाईँभित्र आत्मिकी जीवन नभएर सांसारिक जीवन मात्रै छ भने चाहिँ तपाईँलाई आत्मिकी मान्छे भन्दैन, तपाईँलाई सांसारिक मान्छे भन्छ। पापले एउटा मान्छेको जीवनमा भित्र कार्य गरिसकेपछि के गर्छ भन्दाखेरि त्यसले रोग लिएर आउँछ, त्यसले गरिबीको कुरा लिएर आउँछ, त्यसले हाम्रो जीवनमा असफल कुरा लिएर आउँछ, त्यसले हाम्रो जीवनमा चित्त दुखाएका कुराहरू लिएर आउँछ, त्यसले हाम्रो जीवनमा चारैतिर त्यसले समात्छ। पापको कुराले हेर्नुहोस् है, एउटा मान्छेको जीवनमा पापले यति साह्रो गहिराइमा लिएर जान्छ, यति साह्रो गहिराइमा लिएर जान्छ कि त्यो पाप मान्छेको लागि छोड्ने इच्छा नै आउँदैन। अनि पाप त मान्छेको लागि पाप जस्तो केही पनि लाग्दैन। हेर्नुहोस् है, धेरै धेरैचोटि हामीले ध्यान दिएका छैनौँ कि मेरो जीवनमा एउटा पाप आयो भने नि, सुन्नुहोस् है, अब मेरो जीवनमा मैले एउटा मात्रै पाप गरेँ भने अब म परमेश्वरको अगाडि कस्तो देखिन्छु होला? म त मान्छेको अगाडि ठिक छ, म प्रचार गर्दैछु, आराधना गर्दैछु, सुन्नुहोस् है, म आराधना गर्दैछु, प्रार्थना गर्दैछु, एउटा मात्रै पाप मेरो जीवनमा आयो भने नि म परमेश्वरको अगाडि के हुन्छु? म अब देख्दिनँ। म यहाँ छु, तपाईँ त्यहाँ हुनुहुन्छ, तपाईँ ताली बजाउँदै हुनुहुन्छ, आराधना गर्दै हुनुहुन्छ, परमेश्वरलाई महिमा गर्दै हुनुहुन्छ, एउटा सङ्गति अर्को सङ्गति पुरा तपाईँ परमेश्वर परमेश्वर भन्दै हिँड्दै हुनुहुन्छ, तर तपाईँको जीवनमा चाहिँ पापै पापले भरिएको छ। तपाईँ आत्मिक हो भनेर पुरा उभिरहनु भएको छ, सेवकाई गर्दै हुनुहुन्छ। अब तपाईँलाई थाहा छ एउटा कुरो, तपाईँलाई परमेश्वरले देख्नुहुन्न। तपाईँ यहाँ बसेर प्रचार गर्दै हुनुहुन्छ, तर परमेश्वरले तपाईँलाई देखेको छैन। अनि एक दिन तपाईँले भन्नु, तपाईँले परमेश्वरको अगाडि, येशू ख्रीष्टको अगाडि उभिँदाखेरि मैले भूतहरू निकालेको, मैले प्रार्थना गरेको, मैले यस्तो गरेको, मैले त्यस्तो गरेको भन्दाखेरि ख्रीष्टले एउटै बोलीमा भनिदिनुहुन्छ कि म तँलाई चिन्दिनँ, जा, म तँलाई चिन्दिनँ, जा, सक्यो। त्यहाँ दोहोरो बातचित भएन, घुस दिन मिल्दैन, फकाउन मिल्दैन, केही पनि गर्न मिल्दैन। अब त्यहाँ हेर्नुहोस् है, केही पनि गर्न मिल्दैन। एउटा मान्छेको जीवनमा पापले राज्य गर्दैछ भनेपछि तपाईँले याद गर्नुहोस् कि अब त्यसले हाम्रो आर्थिक कुरालाई खाइदिन्छ, हाम्रो धन सम्पत्ति पैसालाई खाइदिन्छ। तपाईँ पहिला राम्रो व्यक्ति होला होइन, तपाईँसँग धन सम्पत्ति राम्रो छ होला, तर तपाईँको घरभित्र पाप छिरेपछि नि त्यो पापले तपाईँको धनलाई, तपाईँको इज्जतलाई, तपाईँले खाने कुराहरूलाई त्यसले बिस्तारै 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 समाउँदै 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 जान्छ। एक दिन तपाईँलाई पापले नाङ्गो बनाइदिन्छ। हेर्नुहोस्, नाङ्गो नाङ्गो बनाइदिन्छ। यहाँ थुप्रैजना, मलाई माफ गर्नुहोस्, यहाँ थुप्रैजना तपाईँ हुनुहुन्छ, जो परमेश्वरको समयमा मण्डलीमा जानुहुन्न नि, आजको दिनदेखि म तपाईँलाई एउटा के भन्न चाहन्छु भन्दाखेरि तपाईँले परमेश्वरको समयलाई नलुट्नुहोस्। तपाईँले परमेश्वरको समयलाई नलुट्नुहोस्। हामी मण्डली चाँडै गएनौँ भने नि आज परमेश्वरले हाम्रो विषयमा रेकर्ड गरेर राख्नुहुन्छ। हेर्नुहोस् है, उहाँले रेकर्ड गरेर राख्नुहुन्छ, यो व्यक्ति कतिको आज्ञाकारी छ, यो व्यक्ति कति इमान्दारी छ, यो व्यक्तिको जीवनमा कतिको समर्पणता छ। माथि स्वर्गबाट हेर्दाखेरि चाहिँ ओहो, यो मान्छे कति इमान्दारी, विश्वासिलो, भर पर्दो रहेछ यो मान्छे। अब यो मान्छेलाई म के गर्छु, चलाउँछु। हालेलुया, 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 हालेलुया। थुप्रोचोटि हामीलाई परमेश्वरले नचलाउनुको कारण पनि त्यही हो। हामी चल्न चाहन्छौँ, हामी चलेको पनि हो, तर परमेश्वरले चलाएको व्यक्ति होइन, आफै चलेको व्यक्ति। त्यसले चाहिँ के गर्छ, काम कुरा बिगार्छ। हेर्नुहोस् है, आफैले चलाउनु र परमेश्वरमा चलाउनु धेरै फरक पर्छ। त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो जीवनमा परमेश्वरसँग म छु, परमेश्वरसँग भएर पनि म झुट बोल्दैछु, म छल गर्दैछु, म चोरी गर्दैछु, अरूलाई ढाँट्दैछु, अरूलाई छक्काउँदैछु भन्दाखेरि नि म परमेश्वरको लागि त केही पनि होइन। सुन्नुहोस् है, एउटा मान्छेले झुट बोलेर राम्रो धन सम्पत्ति कमाउँछ होला, तर त्यो परमेश्वरको अगाडि केही पनि होइन। यो कुरालाई याद गर्नुहोस्। हामी परमेश्वरको अगाडि उभिनु छ भन्दाखेरि नि हामी सिद्धता र पवित्रतामा उभिनुपर्छ। हाम्रो जीवनमा दुईटा कुरा आउँछ, हेर्नुहोस्। एउटा पाप आयो भने हाम्रो जीवनमा के हुन्छ भन्दाखेरि अब परमेश्वरबाट भएको कुरा चाहिँ घट्दै घट्दै जान्छ। यसलाई हामी वचनबाटै हेरौँ ल। पहिलो राजा 11 को हामी 6 देखि 13 सम्म म वचनबाटै तपाईँलाई अलिकति यसमा प्रकाश पार्न चाहन्छु। पहिलो राजा 11 को 6 देखि 13 सम्म यदि कसैले पाउनु भयो भने आफ्नो ठाउँमा तपाईँले पढिदिन सक्नुहुनेछ। पहिलो राजा 11 को 6 देखि 13 हाम्रो योगेन्द्र दाइले पढिदिनुहोस्।
पहिलो राजा 11 को 6 देखि 13 सम्म। यसरी सोलोमनले परमप्रभुको दृष्टिमा जे कुरा खराब थियो त्यही गरे र आफ्ना पिता दाउदले गरे झैँ तिनी परमप्रभुको पछि पुरा रूपमा लागेनन्। सोलोमनले मोआबको घृणित देवता कमोस र अमोनीहरूको घिनलाग्दो देवता मोलोकको निम्ति यरूशलेममा पूर्वपट्टिको एउटा डाँडामा पूजा गर्ने अग्लो थान बनाए। यसरी नै तिनीहरूले आफ्ना विदेशी पत्नीहरूका निम्ति ती देवताहरूका पूजा पनि गरे र तिनीहरूले आफ्ना देवताहरूलाई होम बलि चढाउँथे र धूप बाल्थे। परमप्रभु सोलोमनसँग रिसाउनु भयो, किनभने तिनी कहाँ दुईपल्ट देखा पर्नुहुने परमप्रभु इस्राएलका परमेश्वरदेखि तिनको हृदय तर्केर गएको थियो। यद्यपि उहाँले सोलोमनलाई अरू देवताहरूका पछि लाग्नदेखि मनाइ गर्नुभएको थियो, तथापि सोलोमनले परमप्रभुको आज्ञा पालन गरेनन्। यसकारण परमप्रभुले सोलोमनलाई भन्नुभयो, तेरो मन यस्तै भएको हुनाले र मेरो करार र मेरा विधिहरू जो मैले तँलाई आज्ञा गरेथेँ ती पालन नगरेको कारण म निश्चय नै यो राज्य तँबाट खोसेर तल्लो दर्जाको एकजनालाई दिनेछु। तापनि तेरो पिता दाउदको खातिर यो तेरै जीवनकालमा चाहिँ म गर्ने छैन। म यो राज्य तेरो छोराको हातबाट खोस्नेछु, तापनि त्यसबाट सबै राज्य र राज्य त खोसिने छैन, तर मेरो दास दाउद र मैले छानेको सहर यरूशलेमको खातिर म एउटा कुललाई त्यसलाई दिनेछु।
आमेन। हुन्छ, पढाइ सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। अब यो सोलोमन चाहिँ सुन्नुहोस् है, यो सोलोमन चाहिँ परमेश्वरको बुद्धि पाएको व्यक्ति। यो सोलोमन परमेश्वरको बुद्धि पाएको व्यक्ति, परमेश्वरले चाहिँ यो व्यक्तिलाई चाहिँ हैन एउटा इस्टाब्लिस गरेर राख्नु भएको व्यक्ति, उसको जगमा चाहिँ परमेश्वर बस्नु भएको व्यक्ति। एक दिन यो सोलोमनको जीवनमा के आयो भन्दाखेरि पाप आयो।
दाउदले 66वटा राज्यलाई जितेर दिएको सोलोमन राजा आफ्नो छोरा। अनि यो सोलोमन चाहिँ तपाईको के हो भन्दा यो राजा बन्ने व्यक्ति पनि होइन। दाउदको दुईटा छोरा अलरेडी नै थियो हैन, उनीहरू चाहिँ राजा बन्नु पर्ने थियो, उनीहरू राजा बन्नु पर्ने थियो। तर दाउदको विरोध गरेको कारणले गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ उनीहरू चाहिँ मरेको छ। जब दाउदको जीवनमा पाप आयो अनि पाप आउने बित्तिकै परमेश्वरले भन्नुभयो म तँलाई क्षमा गर्छु। सुन्नुहोस् है, पाप आउने बित्तिकै म तँलाई क्षमा गर्छु, तर तेरो घरमा तरवार चल्छ, म तेरो घरमा न्याय गर्छु। परमेश्वरले पापलाई क्षमा गर्नुभयो, तर त्यसको परिणाम चाहिँ छोडिराख्नुभयो। हेर्नुहोस् है, पापलाई परमेश्वरले क्षमा गर्नुभयो, तर त्यसको परिणाम चाहिँ त्यसको घरमा छ। त्यसको घरमा परमेश्वरले भन्नुभएको छ कि तेरो चौथो कतिवटा पुस्ता हुन्छ, त्यो पुस्तामा चाहिँ म के गर्छु, तेरो घरभित्र म लडाइँ चलाउँछु। दुईटा छोरा तरबारले मरे। त्यसपछि सोलोमन राजा भयो। सोलोमनले परमेश्वरको मन्दिरलाई बनाउनु पर्थ्यो। त्यो कारणले गर्दाखेरि परमेश्वरले परमेश्वरको बुद्धि दिनुभयो। अनि परमेश्वरको बुद्धि दिँदै गर्दाखेरि यहाँ एउटा ठुलो ठुलो एउटा मिस्टेक गरेको छ। जब परमेश्वर उसँग छ, उसँग हुँदाहुँदै उसले के गर्यो भन्दा पाप गर्यो। अब हेर्नुहोस् है, तपाईँले एकदमै मजाले आफ्नो दिमागलाई खोल्नुहोस्। आज तपाईँलाई परमेश्वरले चाहिँ तपाईँलाई आफूले गरेको हो अथवा शैतानले गरेको हो अथवा परमेश्वरले मेरो जीवनमा काम गर्दै हुनुहुन्छ भने ट्याक्क प्रमाण यस्तो मजाले छुटिन्छ। सोलोमनले पाप गर्यो। सोलोमनले पाप गर्ने बित्तिकै के भएको छ भन्दाखेरि परमेश्वरले त्यो व्यक्तिलाई भन्नुभयो कि तेरो राज्य नि, तेरो राज्य म तेरो जीवनकालमा त होइन, तर अब तँपछि आउने एउटा तँभन्दा तलको जाति छ, सानो मानिसहरू छन्, सानो जनसङ्ख्या भएको व्यक्तिहरू छ, अब तेरो राज्य म तँलाई दिन्छु, त्यो व्यक्तिलाई दिन्छु। अब तेरो हातबाट तेरो राज्यलाई म खोसेर लिन्छु। एउटा मान्छेको जीवनमा पाप आउने बित्तिकै त्यो मान्छे ठुलो बनेर जाँदैन, त्यो मान्छे चाहिँ दिन प्रतिदिन सानो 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 बन्दै जान्छ। याद गर्नुहोस्, सानो सानो बन्दै जान्छ। पापले मान्छेको जीवनमा चाहिँ के गर्छ, कच्या कुचुक सानो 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 बनाउँदै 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 लिएर जान्छ। तपाईँ भन्नुहुन्छ, मुखले तपाईँले प्रार्थना गर्नुहुन्छ होला, तपाईँले विचार गर्नुहुन्छ, परमेश्वरको आशिषलाई छुटकारालाई तपाईँ घोषणा गर्नुहुन्छ, प्रभुले गर्नुहुन्छ भनेर भन्नुहुन्छ होला, तर एकातिर तपाईँको दिमागले भन्छ हुँदैन। कहिले कहिले तपाईँको दिमागले पापको कुरालाई सोध्छ नि, तपाईँको जीवन र विचार मिलेन, जीवन र विचारै मिलेन। यहाँ हेर्नुहोस्, जीवन र विचारै मिलेन। अनि तपाईँ त प्रार्थना गरेको व्यक्ति हो, तपाईँको जीवनमा उत्तर पनि आउनु पर्थ्यो, तर किन विचार मिलिरहेको छैन? मुख त मिलिरहेछ तर विचार मिलिरहेको छैन। किन छुटकारा आइरहेको छैन? किन चङ्गाई भनेको भने ठाउँको ठाउँ किन आएन चङ्गाई? येशू जहाँ आउनुभयो, सुन्नुहोस् है, येशू जहाँ आउनुभयो त्यहाँ यस्तो बिरामीहरू थियो, सुन्नुहोस् है, कोरी लागेको थियो, त्यो ठाउँमा मान्छे 38 वर्षसम्म हिँड्न सकेको थिएन, थुप्रो ठाउँमा। त्यहाँ आएर तैँले यस्तो पाप गरेको रहेछस्, घोडा टेकेर पश्चाताप गर त भनेर भन्नुभयो। जहाँ येशू आउनुभयो नि त्यो ठाउँ भने त तिमी निको हुन चाहन्छौ भने म तिमीलाई निको पार्छु, तिम्रो यदि निको हुने इच्छा छ भने म तिमीलाई निको पार्छु। हेर्नुहोस् है, तैँले यस्तो पाप गरेको छ, तेरो घर घरानाले यस्तो पाप गरेको छ, त पश्चाताप बस, 40 दिनको उपवास बस, नाइटको प्रार्थनामा आइज, यो गर त्यो गर भन्नु भएन। जहाँ येशू आउनुभयो त्यहाँ तुरुन्तको तुरुन्त छुटकारा पाएको छ। हालेलुया, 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 हालेलुया। तर पापले चाहिँ सानो बनाइदिन्छ, यो कुराले याद गर्नुहोस्। पाप जब परमेश्वरको आशिष तपाईँको जीवनमा आउँछ नि, जब परमेश्वरको आशिष हाम्रो हातमा आउँछ, त्यो आशिषलाई हामीले परमेश्वरलाई आदर गर्दैनौँ भने त्यो के हुन्छ भन्दाखेरि, जब त्यो आशिषमा पाप मिक्स भएपछि तपाईँको आशिष सानो बन्दै जान्छ। याद गर्नुहोस् है, म रियालिटी कुरा गर्दैछु, एकदमै साँचो कुरा गर्दैछु। हेर्नुहोस्, जब परमेश्वरले दिएको आशिषमा सेवकाई होस्, तपाईँको आर्थिक कुराहरू होस्, जग्गा जमिन घरहरू होस्, तपाईँको छोराछोरीमा परमेश्वरले आशिष दिनुभयो होला, तपाईँको अन्न पानीमा परमेश्वरले आशिष दिनुभयो होला, सेवकाईमा आशिष दिनुभयो होला, तर तपाईँले त्यो आशिषमा पापलाई मिक्स गर्नुभयो भने नि, यहाँ जस्तो सोलोमनको जीवनमा राज्य 66वटा राज्य पाएको व्यक्ति, परमेश्वरको बुद्धि पाएको व्यक्तिको जीवनमा के हो भन्दाखेरि एकै क्षणमा उसको राज्य चाहिँ परमेश्वरले खोज्नुभयो। हालेलुया, हालेलुया। त्यही कारणले गर्दाखेरि हाम्रो जीवनलाई हामीले कसरी चलाउँदैछौँ हेर्नुहोस्, हाम्रो जीवनलाई हामीले कसरी चलाउँदैछौँ। अब्राहमको जीवनमा चाहिँ अब्राहमले पाप गर्यो। हेर्नुहोस् है, अब्राहमले पाप गर्यो। अब्राहमले के पाप गर्यो भन्दाखेरि चाहिँ उसले चाहिँ आफ्नो श्रीमतीलाई बहिनी हो भन्दै है, म बाँच्छु भनेर भन्दै। सुन्नुहोस् है, मिश्रमा जाँदै थियो, जाँदै गर्दाखेरि चाहिँ तिमी श्रीमती हो मेरो, तर म मेरो ज्यानको मलाई सुरक्षा गर्नुपर्छ, तिमी चाहिँ मेरो बहिनी भन है, मलाई अरूको सामु तिमीले बहिनी भनेर झुट बोल्यो, गयो, सक्यो। इसहाक आयो, इसहाकले पनि के गर्यो भन्दाखेरि सेम टु सेम बाउले जस्तो गर्यो उसले पनि आफ्नो श्रीमतीलाई बहिनी भन है, मलाई बचाइदिन्छ भनेर भन्यो, गयो। सुन्नुहोस् है, बाउ गयो, छोरा पनि गयो। अब इसहाक, अब याकुब आयो। याकुबको बारेमा के भयो भन्दाखेरि याकुबले आफ्नो दाजुसँग झुट बोल्यो, झुट बोल्यो, दाजुको सबै अधिकार लियो, त्यसपछि गयो। सुन्नुहोस् है, गयो। अब्राहमले झुट बोल्यो, इसहाकले झुट बोल्यो, याकुबले पनि झुट बोल्यो। अनि अब्राहमलाई झुटले केही पनि गरेन। सुन्नुहोस् है, अब्राहमलाई झुटले केही पनि गरेन, इसहाकलाई पनि झुटले केही पनि गरेन। तर त्यो झुट कहाँ गएर ठुलो भयो भन्दाखेरि चाहिँ याकुबको जीवनमा गएर झुट ठुलो भयो। परिणाम आइपुग्यो। परिणाम तपाईँ हामी भन्छौँ नि, एउटा झुट बोलेर केही पनि हुँदैन होला भनेर भन्छौँ नि, एउटा पाप गरेर एउटा अधर्म गरेर केही पनि हुँदैन होला। तपाईँले जे रोप्दै हुनुहुन्छ तपाईँको छोराका छोरीको जीवन त्यही कुरा फल्छ। तपाईँ मेरो छोरा किन बिग्रियो, मेरो छोरी किन बिग्रियो भनेर नभन्नुहोस्। गल्ती तपाईँ र मेरो हो, तपाईँ र मेरो हो। तपाईँ र हामी घुँडा टेकेर धसेर प्रार्थना नगरेको कारणले गर्दा हाम्रो छोराछोरी टेढो भएको। सुन्नुहोस् है, आज कसैले नभन्नुहोस् मेरो छोरा टेढो हुँदैछ, मण्डली आउन मन लाग्दैन, यस्तो त्यस्तो, कसैले नभन्नुहोस्। त्यो गल्ती मेरो छ, गल्ती मेरो। मैले परमेश्वरमा घुँडा धसेर प्रार्थना गर्नु पर्यो नि, मेरो छोरालाई इन्काउन्टर गर्नुहोस्, परिवर्तन गर्नुहोस् भनेर। अनि याकुबको जीवनमा झुट आइपुग्यो। झुट आउने बित्तिकै उसले दाइलाई झुट बोलिदियो, दाइबाट अधिकार लिएर भाग्यो, भाग्यो। हेर्नुहोस् है, झुट बोल्ने मान्छे भागेको भागै गर्नुपर्छ, स्थिरता कहीँ पनि रहँदैन। परमेश्वर आफैले श्राप दिनुभएको, स्थिरता कहीँ हुँदै हुँदैन। कसैले कम्पनीमा काम गर्दैछ, कम्पनीको केही कुराहरू फ्रीमा पायो भनेर चोरेर लिएर आउँछ, मैले काम गरेँ हो, यत्रो काम गरेको छु नभनिकन कम्पनीबाट पुरा खल्तीमा हालेर ब्यागभित्र हालेर लिएर आउँछ, यो चोरी गरेको हो। हेर्नुहोस् है, चोरी अहिले त केही पनि हुँदैन, तर छोराछोरीको जीवनमा त्यसको फल फल्छ, फल्छ। टाउकोमा फल्ने हो कि छातीमा फल्ने हो कि पेटमा फल्ने हो कि काहीँ न काहीँ फल्छ। त्यो श्राप हो, श्राप हो। अनि त्यो श्रापले के गर्छ? तपाईँ जतिसुकै प्रार्थना गर्नुहोस्, जेसुकै गर्नु, त्यो श्राप जानलाई मान्दैन। तपाईँ त्यहीँ गएर तपाईँले के गर्नुपर्छ? पश्चाताप गर्नुपर्छ। प्रभु, मैले यो बेला पश्चाताप गरेको छु, मैले फर्काइदिने हो कि अथवा मैले दिने हो कि पैसा दिने, के चाहिँ गरिदिने? तपाईँले याद गर्नुहोस्, याकुबको जीवनमा पनि त्यही भयो। याकुबले झुट बोल्नलाई सुरुवात गर्यो। एउटा झुटले भएन, अर्को झुटले भएन, अर्को झुटले भएन। उसको जीवनमा चाहिँ झुटको परिणाम बोल्नलाई सुरुवात भयो। लाबानको घरमा गएर बस्यो, कान्छी चाहिँलाई बिहे गर्छु भन्दाखेरि 7 वर्ष उसले त्यो ठाउँमा बसेर काम गर्यो, जेठी चाहिँ दियो। फेरि अर्को 7 वर्ष पनि के भयो, कान्छी चाहिँको लागि भनेर उसले बिहे गर्यो। 7 वर्ष, फेरि अर्को 6 वर्ष पनि के भयो भन्दाखेरि म तिम्रो नोकरी गर्छु, काम गर्छु भनेर अझै उसले आफ्नो जीवनको सबै महत्त्वपूर्ण समयहरू नै उसले चाहिँ त्यहाँ सकाइदियो। हेर्नुहोस्, झुट बोलेको कारणले गर्दाखेरि हामीलाई केही पनि लाग्दैन नि, हामीलाई केही पनि लाग्दैन कि झुट, पाप, हाम्रो जीवनमा अधर्म, शैतानले गरेको कुराहरूदेखि हाम्रो जीवनमा केही पनि लाग्दैन। तर याद गर्नुहोस् कि म यो ठाउँमा मजाले मलाई रुन आउँछ, मलाई कराउन आउँछ, म निसासिएको जस्तो मलाई महसुस हुन्छ। कारण चाहिँ हेर्नुहोस्, कारण चाहिँ अरू होइन, कारण चाहिँ म आफै हो, कारण चाहिँ म आफै हो। त्यही कारणले गर्दाखेरि नि तपाईँ यदि परमेश्वरसँग आफ्नो मन हृदयलाई एक गरेर, अघि यहाँ थुप्रो मान्छेहरूले आफ्नो हृदयलाई खोली खोलिकन पुरा प्रभु प्रभु भन्दै हुनुहुन्थ्यो नि, तपाईँको हृदयभित्र उहाँ पस्न चाहनु भएको हेर्नुहोस्।
तपाईँको हृदय अशान्तिले भरेको हृदयमा तपाईँ मजाले सकि नसकी प्रभु प्रभु भनेर रोँदै रोँदै प्रभुलाई पुकारा गर्दै हुनुहुन्थ्यो। पवित्र आत्माले तपाईँलाई सफा गरिरहनु भएको, सफा गर्दै बस्नु भएको। यदि प्रभुले कोही व्यक्तिलाई पवित्रतामा देख्नुभयो भने त्यसको जीवनमा चङ्गाई चाँडो आउँछ, त्यसको जीवनमा छुटकारा चाँडो आउँछ, त्यसको जीवनको प्रार्थना पनि सुनेको सुने सुनेको सुने हुन्छ। किनकि प्रभुले भन्नुहुन्छ म पवित्र छु, तिमीहरू पवित्र हुनुपर्छ। हालेलुया, हालेलुया, हालेलुया। अनि थुप्रोचोटि हाम्रो जीवन मुखको प्रार्थना अनि हाम्रो विचार हाम्रो सोचाइ मिल्दैन। किन भन्दाखेरि म चाहिँ ख्रिस्टसँग लिप्त नभएको कारणले गर्दाखेरि हो। आजको दिनमा तपाईँलाई म उत्साह दिन चाहन्छु कि ख्रिस्टसँग लिप्त हुनुहोस्। ख्रिस्टसँग म मेरो जीवनमा जहिले पनि के प्रार्थना गर्छु भन्दाखेरि मलाई आशिष चाहिँदैन, मलाई चङ्गाई चाहिँदैन, मलाई छुटकारा चाहिँदैन। हामी प्रार्थना गर्न थाल्यो भने अब एज बढ्दै गएपछि यो शरीरले अटोमेटिकली देखाउँछ कहिले कहाँ दुख्छ, कहिले कहाँ दुख्छ, कहिले कहाँ दुख्छ। प्रभुलाई भन्छ कि मेरो हड्डी परमेश्वरसँग अझै मिलेको छैन, दुखिरहेछ मलाई, मेरो खुट्टा दुखिरहेछ, अझै पनि मेरो खुट्टा ख्रिस्टसँग मिलेको छैन। मलाई चाहिएको चाहिँ आशिष, छुटकारा, आर्थिक अवस्थाको कुरा पनि होइन, मलाई चाहिएको चाहिँ मेरो येशू। मसँग यहाँ येशू हुनु पर्यो। हेर्नुहोस्, मसँग येशू हुनु पर्यो। त्यसपछि के हुन्छ, मैले जतिसुकै प्रार्थना गरेँ भने, जे गरेँ भने ठाउँको ठाउँ काम हुनलाई सुरुवात गर्छ। हालेलुया, हालेलुया, हालेलुया। जति तपाईँ आत्मिकतामा नजिक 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 जानुहुन्छ नि, संसारको कुरा तपाईँबाट छुट्टिँदै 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 जान्छ। तपाईँ त्यो आशिषभित्र जब तपाईँले परमेश्वरलाई खोज्नुहुन्छ, येशूलाई खोज्नुहुन्छ, उहाँको उपस्थितिलाई खोज्नुहुन्छ होइन, सँगसँगै येशू त हामी थुप्रो मान्छेले के भन्छ भने प्रभु ढोका खोल्नुहोस्, बन्द भएको ढोका खोल्नुहोस् भनेर भन्छ। ढोका खोल्छ, सुन्नुहोस् है, ढोका पनि खोल्छ, ढोका पनि खोल्छ, तर हामी हतार हतार पुरा छिरेर जान्छौँ क्या त्यो ढोकाभित्र। अनि एक दुई दिन हिँड्न पाएन भने फेरि लड्छौँ। यो त प्रभुले खोल्नु भएको कि शैतानले खोलेको हो भनेर अनि कन्फ्युज हुन्छ मान्छेहरू। तपाईँले याद गर्नुहोस्, तपाईँको जीवनमा परमेश्वरले ढोका खोल्दै हुनुहुन्छ भनेपछि तपाईँको जीवनको काम के हुनुपर्छ भन्दाखेरि, प्रभु तपाईँले ढोका खोलेर मलाई हात दिनुहोस्, मलाई हात दिनुहोस्, तपाईँको हात समातिकन म त्यो पाइलामा हिँड्न चाहन्छु। तपाईँले मलाई कहाँ पुर्याउने हो प्रभु, म त्यो ठाउँमा पुग्न चाहन्छु, त्यो ठाउँमा तपाईँले मलाई पुर्याउनुहोस्। म मेरो इच्छाले तपाईँले ढोका खोल्नु भयो, मैले हाम फाल्यो भने त त्यहाँ के छ के छ अब, होइन? म लड्न पनि सक्छु, मर्न पनि सक्छु, मेरो जीवनमा जेसुकै हुन सक्छ। त्यही कारणले गर्दाखेरि प्रभु तपाईँले मलाई हात दिनुहोस्, तपाईँले मलाई हात दिनुहोस्, म तपाईँको हात समातिकन म मेरो जीवनमा चाहिँ के गर्न चाहन्छु, म तपाईँसँग हिँड्न चाहन्छु, तपाईँसँग म हिँड्न चाहन्छु। हालेलुया, हालेलुया, हालेलुया। एउटा साधु सिंह भन्ने हुनुहुन्थ्यो होइन, अनि उहाँ चाहिँ सुसमाचार प्रचार गर्नमा चाहिँ एक नम्बर आफ्नो जीवन नै अर्पण गरेर सुसमाचारमा लगाउनु भएको व्यक्ति होइन, व्यक्ति। अनि उहाँ चाहिँ डाँडा पाखा चारैतिर सुसमाचार प्रचार गर्नलाई हिँड्नु भएको। अनि परमेश्वरले वचनमा के भन्नुभएको छ भने, यदि तिमीहरू परमेश्वर मेरो काम गर्न चाहन्छौ भने, यदि सुसमाचार तिमीहरू मेरो जीवनमा काम गर्न चाहन्छौ भने, तिमीले एक जोर लुगा लिनु, एउटा झोला लिनु होइन, तिमीहरूसँग सकेसम्म केही पनि नल्याऊ, म तिमीहरूलाई तिमीहरूले गरे अनुसार म तिमीहरूलाई दिन्छु भन्नुभएको छ। अनि त्यो व्यक्ति एउटा झोला बोकिकन ट्र्याक्स बाई झोलामा राखिकन चाहिँ डाँडा पाखा चारैतिर जानुभयो। अनि थुप्रो ठाउँमा चाहिँ होइन, त्यो ठाउँमा जानुभयो। जाँदै गर्दाखेरि धेरै ठाउँहरूमा उहाँले समयहरू बिताउनु भयो, कतिले दिन्थे कतिले दिँदैन थिए। अनि एक दिन जाँदै गर्दाखेरि बिहानदेखि बेलुकासम्म प्रचार गर्दा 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 एउटा ठाउँमा पुग्नुभयो। अनि एउटा ठाउँमा पुग्दाखेरि त उहाँलाई साह्रो भोक लागेछ। उहाँले आफ्नो झोलामा हेरेको, झोलामा नि केही पनि छैन। प्रभुले त भन्नुभएको थियो तिमीहरूले झोला पनि अलिक भनेर, तर म चाहिँ झोला ल्याएको छु, मलाई यस्तो साह्रो भोक लागेछ, के गर्ने होला त? प्रभुले त दिन्छु भन्नुभएको थियो, तिमीहरूले गरेको मेहनतको फल म तिमीहरूलाई दिन्छु भन्नुभएको थियो, तर मैले चाहिँ केही पनि पाइरहेको छैन। यस्तो भोकले त्यो अति साह्रै भएछ क्या उहाँलाई। गाउँ गाउँ डाँडा डाँडामा पुरा गएको, यस्तो साह्रो भोक यति साह्रो गरेछ। अनि ऊ चौतारामा बस्दै गर्दाखेरि त्यो अकस्मात सुत्नुभयो उहाँ। अनि सुतेर उठ्दाखेरि उहाँले भन्नुभयो, मलाई अझै पनि कसैले खाना पनि ल्याइदिएको छैन, केही पनि गरेको छैन। अनि उहाँले भन्नुभएको, सायद मेरो जीवनमा केही छ, म परमेश्वरको विरुद्धमा केही कुरामा गइरहेको छु, त्यही कारणले गर्दाखेरि सायद परमेश्वरले आफ्नो अनुहार मदेखि लुकाउनु भएको होला, मलाई अहिले छोड्नु भएको होला, मलाई नहेर्नु भएको होला। मेरो जीवनमा यस्तो म खाली भएको अवस्थामा नि मलाई चाहिँ खाना पनि छैन, कसैले घर यति धेरै घरहरू छ तर मलाई खाना कसैले पनि दिएनन्। सायद मेरो जीवनमा म चाहिँ प्रभुलाई मन नपर्ने मैले कतै न कतै काम गरेको छु, त्यही कारणले मेरो जीवनमा चाहिँ यो घटना घटिरहेको छ। त्यही कारणले मेरा प्रियहरू, हाम्रो जीवन पनि हामीले एउटा कुरालाई महसुस गर्नुपर्छ कि तपाईँको छिमेकी मिलिरहेको छैन, शरीरको चङ्गाइहरू आइरहेको छैन, मण्डलीमा जागृति छैन, जीवनमा प्रार्थनाहरू छैन, केही पनि भइरहेको छैन भने प्रभुसँग तपाईँ बस्नुपर्छ। प्रभुसँग तपाईँ बसेर प्रभुलाई भन्नुपर्छ कि प्रभु मैले कहाँ चाहिँ के चाहिँ मिलाउनु पर्ने हो, मेरो जीवनमा यस्तो यस्तो कुराहरू आइरहेको छ, यति उराट लाग्दो कुराहरू छ। प्रभुले चाहनुभयो भने चुटकी भरमा सम्पूर्ण कुरालाई तहस नहस गरी भत्काइदिन सक्नुहुन्छ, मिलाउन सक्नुहुन्छ, उत्तरलाई ल्याउन सक्नुहुन्छ, तर किन भइरहेको छैन? आफूले आफूलाई प्रभुको हातमा सुम्पनुहोस्। प्रभुलाई भन्नुहोस् कि आज चाहिँ मेरो जीवनको यरीहोको पर्खाल चाहिँ भत्किनुपर्छ भनेर। आमेन, आमेन। मेरो जीवनको भन्नुहोस् त सबैजना, मेरो जीवनको यरीहोको पर्खाल भत्किनुपर्छ, तपाईँले भत्काउनु पर्छ। म जुन आशामा आएको छु त्यो तपाईँले गर्नुपर्छ। हालेलुया, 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 हालेलुया। मोसासँग चाहिँ आश्चर्य कर्म गर्नको लागि चाहिँ मोसाको लौरो थियो, परमप्रभुले दिनुभएको लौरो। अनि सबै जान्छ भने हामीसँग के छ, हामीसँग के छ, हामीसँग के छ, हामीसँग केही पनि छैन। प्रभुले कसरी काम गर्ने? हामीसँग न वरदान छ, सुन्नुहोस् है, न हामीसँग वरदान छ, न त हामीसँग अभिषेक छ, न त कसैले मलाई सहायता गर्छ, होइन, कसैले मलाई दया गर्छ, कसैले केही पनि गर्दैन। तर मसँग चाहिँ मोसाको लौरो नभए तापनि के, मसँग वरदान नभए तापनि के, मसँग अभिषेक नभए तापनि के, मसँग चाहिँ सर्वशक्तिमान परम परमेश्वरको चाहिँ वचन छ। हालेलुया, हालेलुया। यही वचनले तपाईँको जीवनमा छुटकारा ल्याउने, यही वचनले तपाईँको जीवनमा परिवर्तन गर्ने। हालेलुया, हालेलुया। प्रभुलाई भन्नुहोस् कि प्रभु आजको दिनमा मेरो जीवनमा भएको यरीहोको पर्खाल भत्किनुपर्छ। अलि ठुलो स्वरले भन्नुहोस् न। छ समस्या छ, समस्या छ, समस्या छ, छ भने भन्नुहोस् न, डराउनु नै पर्दैन। समस्या छ, छ नि होइन, सबैजनासँग छ। तर प्रभुले भन्दै हुनुहुन्छ कि आज चाहिँ जस्तो सुकै समस्या भयो भने यरीहोको पर्खाल चाहिँ भत्किँदैछ, भत्किँदैछ। तपाईँको जीवन आजसम्म आशिष आएको थिएन होला, अब आशिष आउँदैछ। तपाईँको जीवन आजसम्म चङ्गाई, छुटकारा, अभिषेक, शान्ति, विश्राम थिएन होला, अब आजको दिनमा चाहिँ यरीहोको पर्खाल भत्किँदैछ। हालेलुया, हालेलुया, हालेलुया। केले भत्क्यो थाहा छ यरीहोको पर्खाल? परमेश्वरले काम गर्नुभयो, तर अर्कोतर्फ भन्छ वचनले चाहिँ आवाजले ढल्यो। तिमीहरू भन एकैचोटि हालेलुया भन्दाखेरि नि यहोशूले त्यो समयमा सबैजनालाई भन्न लाए हालेलुया, गोर्लममा लाएर ढल्यो। त्यही कारणले तपाईँ भित्र शिथिल भएको आत्मालाई तपाईँले जगाउनुहोस्, भित्रबाट जगाउनुहोस्। र आजको दिनमा प्रभुलाई भन्नुहोस् कि पवित्र आत्माको शक्ति, उहाँको अभिषेक, उहाँको सुरक्षा, उहाँको आगो उहाँले यस्तो मजाले लिएर हिँड्दै हुनुहुन्छ। यदि तपाईँ शक्तिशाली भइकन प्रभुसँग त्यो एक्सनमा बस्नुभयो भने आज तपाईँको जीवनमा प्रभुले ठुलो काम गर्न चाहनुहुन्छ। हामी सबैजना उभिनेछौँ, हामी सबैजना चाँडो चाँडो उभिनेछौँ।
आज यरीहोको पर्खाल तपाईँको जीवनमा, हाम्रो जीवनमा भत्किँदैछ। आज हामीलाई रोक्ने कुराहरू भत्किँदैछ। हेर्नुहोस् है, आज प्रभुसँग हामीलाई एक हुन नदिने कुराहरू सबै कुराहरू भत्किँदैछ। अब हामी भित्र छिर्नुपर्छ। हालेलुया। अब हामी भित्र छिर्नुपर्छ। हाम्रो जीवनमा त्यो आशिषलाई हामीले महसुस गर्नुपर्छ। थुप्रोचोटि भयो होला तपाईँले आशिषलाई महसुस गर्न नसक्नु भएको, तर आज त्यो यरीहोको पर्खाल भत्किँदै गर्दाखेरि तपाईँले महसुस गर्नुहुन्छ। येशू ख्रीष्टको नाम हामी सबैजनाले हातमा एउटा बाइबललाई लिनेछौँ र प्रभुलाई भन्नेछौँ। हेर्नुहोस् है, तपाईँले आज एउटा एक्सन, मैले अस्तिको ताल एउटा एक्सन गराउँछु भने म ठ्याक्कै त्यो बेला बिर्सिएछु है। अब आजको दिनमा चाहिँ तपाईँको जीवनमा यदि बाइबल छैन भने नि बाइबल हुने साथीको कुममा ढाडमा तपाईँले हात राख्नुहोस्, तपाईँको पनि यरीहोको पर्खाल भत्किनै पर्छ। आमेन, आमेन, आमेन। यहोशूले 6 दिन 6 चोटि घुमे, 7 दिन चाहिँ 7 चोटि घुमे है। तपाईँले यो बाइबल राखेर तपाईँको आँखालाई, तपाईँको शरीरको आँखालाई तपाईँले बन्द गरेर आत्माको आँखालाई खोलेर तपाईँले यसरी 7 चोटि तपाईँले यसरी घुम्नुहोस् होइन। अनि तपाईँको 7 चोटिको तालमा चाहिँ हालेलुया भनेर ठुलो स्वरले भन्नुहोस् है। ल हामी सबैजना तयारी हुनेछौँ है। ल हामी सबैजना तयारी हुनेछौँ, तयारी हुनुहोस् है। हाम्रो शरीरको आँखालाई बन्द गरौँ अनि यो समय तपाईँले मनमा नै भन्नुहोस् कि प्रभु मेरो यरीहोको पर्खाल भत्किनुपर्छ, मेरो समस्याको पर्खाललाई भत्किनुपर्छ, मेरो जीवनमा आशिष भित्र छिर्न नदिने कुराहरू भत्किनुपर्छ। हामी सबैजना घुम्नेछौँ। एक, हामी सबैजना घुमाउँ, 2, 3, 4, 5, 6, 7।
घुम्नेछौँ।
हालेलुया, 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 हालेलुया। तपाईँको विजय आइसक्यो। Yes, Jesus Lord. Yes, Jesus Lord. ओ रामा शाखा तारा रामा सेके तेरे बेरे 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 रोको लो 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 लो। हालेलुया, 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 हालेलुया। सबैजना भन्नुहोस्, सबैजना भन्नुहोस्। येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा विजयलाई भत्का गर्नुहोस्, विजयलाई भत्का गर्नुहोस्, विजयलाई भत्का गर्नुहोस्, विजयलाई भत्का गर्नुहोस्। विजय, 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 विजय। उफ्रनुहोस्, उफ्रनुहोस्। विजय आएको छ, विजय आएको छ, विजय आएको छ। रोगमा हुनेहरू उफ्रनुहोस्, रिमा अशान्तिमा हुनेहरू उफ्रनुहोस्, रिमा मासकै समस्यामा हुनेहरू उफ्रनुहोस्। प्रभुले विजय ल्याउनु भएको छ, प्रभुले विजय ल्याउनु भएको छ, विजय ल्याउनु भएको छ। प्रभुले तपाईँलाई हेर्दै हुनुहुन्छ, प्रभुले तपाईँलाई हेर्दै हुनुहुन्छ। विजय, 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 विजय। रिमा उफ्रनुहोस्, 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 उफ्रनुहोस्। हाम्रो दाजुभाइहरू उफ्रनुहोस्। प्रभुलाई भन्नुहोस्, स्वतन्त्र, स्वतन्त्र। माफ गर्नुहोस्। फुट्यो, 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 फुट्यो। ढल्यो, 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 ढल्यो। येशूको नाममा ढलिसकेको छ, येशूको नाममा ढलिसकेको छ।
Jesus, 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 Jesus. सबैले भन्नु येशू, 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 सबैले भन्नु येशू। सबैले भन्नु येशू, सबैले भन्नु येशू। हाम्रो मुखमा खोल्नुहोस्, हाम्रो मुखमा खोल्नुहोस्, हाम्रो मुखमा खोल्नुहोस्। विजय आइसकेको छ, विजय आइसकेको छ। विजयको झन्डा, विजयको झन्डा उठाउनुहोस्, उठाउनुहोस्। सबैलाई भन्नुहोस्, मैले विजय पाएँ। हो बाबा।
सबैजना उठ्नुहुन्छ। Yes, Lord. Yes, Jesus.
एकछिन हामी शान्ति बस्छौँ। प्रभुले तपाईँको जीवनमा आज एउटा ठुलो बन्धनबाट छुटकारा ल्याउँदै हुनुहुन्छ। यदि तपाईँको जीवनमा याकुबले भनेको जस्तै उसले प्रभुको कुर्कुच्चालाई समात्यो, उसले प्रभुको जाङलाई समात्यो, तिघ्रालाई समात्यो र भन्यो एउटा कुरा, तपाईँले मलाई आशिष दिएर मात्रै जानुहोस्, नत्र भने म तपाईँलाई छोड्दिनँ। तपाईँले मलाई छुटकारा दिनुहोस्, नत्र भने म तपाईँलाई छोड्दिनँ। तपाईँले मलाई अभिषेक दिनुहोस्, नत्र भने म तपाईँलाई छोड्दिनँ। यस कारणले प्रभु हाम्रो बिचमा हुनुहुन्छ। तपाईँले भन्नुपर्छ, प्रभु तपाईँले आशिष नदिएसम्म म तपाईँलाई छोड्दिनँ। यस कारणले तपाईँको जीवनमा तपाईँलाई चाँडोभन्दा चाँडो छुटकारा चाहिएको छ। तपाईँ आज मात्रै यो ठाउँमा आउनु भएको छ, तपाईँलाई छुटकारा चाहिएको छ। तपाईँले आफ्नो शरीरमाथि उहाँलाई अधिकार गर्न दिनुहोस्। तपाईँको हातमा नराख्नुहोस्, त्यो तपाईँको हातमा नराख्नुहोस्, तपाईँको हातमा नराख्नुहोस्। प्रभुले तपाईँको जीवनमा छुटकारा ल्याउन चाहनु भएको छ, आशिषलाई ल्याउन चाहनु भएको छ। तपाईँ किन आफ्नो शरीरलाई कन्ट्रोल गर्नुहुन्छ? आज तपाईँले आफ्नो शरीर प्रभुलाई दिनुपर्छ। हामी यो गीतलाई फेरि पनि गाउनेछौँ। हामी सबैजना उफ्रिँदै हामी यरीहोको पर्खाललाई भत्काउनेछौँ। तपाईँले नभत्काएसम्म भत्किँदैन। मेरो यरीहोको पर्खाल भत्क्यो, अब तपाईँको पालि छ, अब तपाईँको पालि छ, अब तपाईँको पालि छ। लाज नमान्नुहोस्, शरीरको आँखा ठ्याप्पै बन्द गर्नुहोस्। हामी उफ्रौँ भन्दा उफ्रौँ, नाचौँ भन्दा नाचौँ, हामी प्रभुको निम्ति गर्दैछौँ। ताली सहित आज तपाईँको ताली, आज तपाईँको आवाज प्रभुले सुन्दै हुनुहुन्छ। आज तपाईँलाई प्रभुले सुन्दै हुनुहुन्छ। भत्काइदेऊ, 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 हाम्रो जीवनको हेरिएको प्रकार ढलेको छ। हालेलुया, हालेलुया। तपाईँको समस्यालाई भन्नुहोस्, येशूमा विजय छ। तपाईँको रोगलाई भन्नुहोस्, येशूमा विजय छ। तपाईँले छुटकारा पाउनुपर्छ होला, तपाईँले छुटकारालाई भन्नुहोस्, येशूमा छुटकारा छ। तपाईँ असफल भइरहनु भएको असफलतालाई भन्नुहोस् कि येशूमा विजय छ। तपाईँको निराशालाई भन्नुहोस्, येशूमा विजय छ। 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 तपाईँले ऋणलाई भन्नुहोस्, येशूमा विजय छ। शैतानलाई भन्नुहोस्, शैतान येशूमा विजय छ। हालेलुया।
प्रभु तपाईँलाई धन्यवाद। पवित्र आत्मा प्रभु परमेश्वर, साँच्चै हामीले विजय पाएका छौँ, साँच्चै हामीले विजय पाएका छौँ। म तपाईँको जीवनमा विजयलाई देख्दैछु, म तपाईँको जीवनमा विजयलाई देख्दैछु। देख्नुहोस्, त्यही नजरले देख्नुहोस्, मैले विजय पाएको छु, मैले छुटकारा पाएको छु, मैले आशिष पाएको छु, मलाई रोक्ने कोही पनि छैन। मैले विजय पाएको छु, मैले विजय पाएको छु, मैले विजय पाएको छु, म अगाडि बढ्दैछु। आजसम्म तैँले हामीलाई पछ्याइस् होला, अब तेरो समय सकियो, अब तेरो समय सकियो, अब येशूमा विजय छ। म अगाडि बढ्छु, म अगाडि बढ्छु, म अगाडि बढ्छु, किनकि येशूमा विजय छ। हालेलुया। हामी ताली बजाउनुहोस्, हामी ताली बजाउनुहोस्, तपाईँलाई ताली बजाउनुहोस्। साँच्चै आज प्रभुले तपाईँलाई भर्नु भएको छ, साँच्चै प्रभुले तपाईँलाई आज भर्नु भएको छ, प्रभुले तपाईँलाई भर्नु भएको छ। पवित्र आत्माले तपाईँसँग काम गर्दै हुनुहुन्छ। आज बन्धनहरू यस्तो टुक्रा टुक्रा भएको छ, तपाईँ हलुङ्गो हुनुभएको छ, तपाईँ हलुङ्गो आत्मामा एकदमै हलुङ्गो हुनुभएको छ। पवित्र आत्माको अभिषेकले तपाईँलाई अभिषेक गरिसकेको छ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। तपाईँले दिनुभएको स्वतन्त्रताको लागि तपाईँलाई धन्यवाद। हेरिएको प्रकारले मेरो निम्ति भत्काउनु भएको लागि धन्यवाद। वा तपाईँलाई धन्यवाद। अब बन्धन सबै फुस्केको लागि तपाईँलाई धन्यवाद। वा सुरुदेखि अन्तिम अवस्थामा ओ प्रभु, सुरुदेखि नै तपाईँले यहाँसम्म तपाईँको शक्तिमा, तपाईँको अभिषेकमा, तपाईँको उपस्थितिमा शक्तिशाली भइकन तपाईँले चलाउनु भएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँलाई धन्यवाद दिन्छु। जो तपाईँ निराशामा आउनुभएको थियो, आज तपाईँको जीवनमा छुटकारा आएको छ। छुटकारा प्रभुले भन्दै हुनुहुन्छ, तपाईँको जीवनमा छुटकारा आइसकेको छ, छुटकारा आइसकेको छ। जो तपाईँ अशान्तिमा हुनुहुन्छ, प्रभुले भन्दै हुनुहुन्छ, पवित्र आत्माको आवाजले मेरो कानमा उहाँको आवाजहरू हाल्दै हुनुहुन्छ। तपाईँले आजसम्म तपाईँको जीवनमा त्यो शान्ति, त्यो विश्राम थिएन नि। आजको दिनमा तपाईँ परमेश्वरको उपस्थिति बस्दा बस्दै तपाईँलाई प्रभुले त्यो शान्ति, त्यो विश्राम दिइसक्नु भएको छ। तपाईँलाई आजसम्म निन्द्रा लाग्दैन थियो होला, तपाईँ घर जानुहोस्, प्रभुले तपाईँलाई मिठो निन्द्रा दिनुहुन्छ। प्रभु तपाईँलाई महिमा होस्। तपाईँले थुप्रै मान्छेहरूको रोगलाई छुइरहनु भएको छ, थुप्रै जीवनलाई छुँदै हुनुहुन्छ। ओ प्रभु, तपाईँले शक्तिमा भएर कार्य गर्दै हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँलाई धन्यवाद दिन्छौँ। एक एकजनाको हृदयलाई ओ प्रभु तपाईँले खुट्टाको पावरलाई छुइरहनु भएको कुराहरूलाई म देख्दैछु। तपाईँलाई महिमा भएको होस्। आजसम्म तपाईँलाई बाँधेर राख्यो होला, एउटै ठाउँमा यति वर्षसम्म बाँधेर राखेको थियो, आज त्यो पाउको त्यो बन्धन पनि फुत्किएको म देखिरहेको छु। प्रभु तपाईँलाई धन्यवाद। हामी सफलतामा दौडिँदैछौँ, तपाईँलाई महिमा होस्। हामी आशिषमा दौडिँदैछौँ, तपाईँलाई धन्यवाद। तपाईँको प्रतिज्ञामा हामी अगाडि बढ्दैछौँ, तपाईँलाई महिमा भएको होस् प्रभु, महिमा भएको होस्। तपाईँको छोरीसँग भएर तपाईँले कार्य गर्नुभएको छ। अब वचनबाट तपाईँ बोल्नुभयो, तपाईँको छोराछोरी जसले तपाईँको सेवाको निम्ति कार्यहरू गरे, कामहरू गरे, सबैजनाको जीवनमा प्रभु तपाईँको दास भएको हेतुले म आशिष बोल्न चाहन्छु। तपाईँले आशिष दिनुहोस् एक एकजनाको जीवनमा उन्नति, प्रगति, तपाईँको भय, तपाईँको डर उहाँको जीवन अझै आओस्, ताकि तपाईँसँग अझै लिप्त हुनलाई हामीलाई सहायता गर्नुहोस् प्रभु। आज तपाईँ परमेश्वरले हामी क्वायरलाई गाउनलाई, बजाउनलाई तपाईँले मद्दत गर्नुभएको छ। हामी यो सबै कुराको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आफ्नो छातीमा हात राखेर प्रभुलाई धन्यवाद दिनुहोस्। मलाई धन्यवाद, धन्यवाद। म यो सेवकाईमा आशिष बोल्छु। अझै अझै 20 गुणा, 60 गुणा, 100 गुणा आशिषहरू आएको होस्, अझै प्राणमा आशिषहरू आएको होस्, थुप्रो सङ्ख्यात्मक वृद्धिहरू आएको होस्। यी मानिसहरूले केही नभए पनि बा एकजनालाई थुप्रो व्यक्तिहरूलाई ल्याउनलाई मद्दत गर्नुभएको होस्। त्यो अनोइन्टिङलाई म रिलिज गर्छु। तपाईँलाई महिमा भएको होस्।
तपाईँलाई महिमा भएको होस्। धन्यवाद, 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 धन्यवाद। यो कुराको श्रेय पिता परमेश्वर हामी तपाईँलाई दिन्छौँ, पुत्र येशू ख्रीष्ट हामी तपाईँलाई दिन्छौँ, पवित्र आत्मा परमेश्वर हामी तपाईँलाई दिन्छौँ। हामी केवल यहाँ उभिएको मात्रै हो, सबै कुरा गर्नुहुने तपाईँ हुनुहुन्छ। तपाईँलाई धन्यवाद। यो भागहरू सबै तपाईँलाई म दिन चाहन्छु। हामी केही पनि लिन चाहँदैनौँ प्रभु, तपाईँलाई नै हो सबै कुराको श्रेय। अब अन्तमा परमेश्वर पिताको प्रेम अनि प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति अनि सहभागिता हामी सबैसँग सदा सर्वदा रहिरहेको होस्। येशू प्रभुको नाउँमा आमेन। हुन्छ, हामी परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनेछौँ। र प्रभुलाई भन्नुहोस् कि आज तपाईँको बन्धन टुक्रिएको छ, एकअर्कालाई तपाईँले बधाई दिनुहोस्, बधाई, आशिषित हुनुहुन्छ भने बधाई दिनुहोस्।